नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। नेकपाको सचिवालय बैठक प्रधानमन्त्री केपी शर्मा ओली निवास बालुवाटारमा सम्पन्न। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाद्वारा संवैधानिक निकायहरूमा पदपूर्ति गर्न सरकारलाई आग्रह। बैठकद्वारा संवैधानिक परिषदको बैठक राखेर पदपूर्ति गर्न प्रधानमन्त्रीलाई आग्रह। परिषदको बैठक राखेर पदपूर्ति प्रक्रिया अगाडि बढाउन सबैलाई आग्रह गरिएको प्रवक्ता नारायण काजी श्रेष्ठको भनाई। सांगठनिक एकताका बाँकी कामलाई पूरा गर्न आवश्यक प्रस्ताव ल्याउन पार्टी अध्यक्ष र महासचिवलाई 10 दिनको समय। सोमबार बस्ने तय भएको बैठक तयारी नपुगेको भन्दै स्थगित भएपछि बसेको हो मंगलबार। आइतबार तत्कालीन माओवादीको केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको थियो सचिवालय बैठक। बैठकमा मन्त्रीमण्डल हेरफेर गर्ने लगायतका विषयमा भएको थियो छलफल। 41औं सामाजिक सेवा दिवसको प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सम्बोधन। समाजसेवा नेपाली संस्कृति र परम्परा भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। त्यागसहित गरिएको सेवाले सामाजिक सेवा भावलाई उच्च बनाउने प्रधानमन्त्री ओलीको भनाई। विगतमा त्याग र खर्च गरेर धेरै सामाजिक र समाजसेवाका काम हुने गरे पनि अहिले त्यो बिस्तारै हराउँदै गएको प्रति प्रधानमन्त्रीको चिन्ता। आफ्नो सामर्थ्य र गच्छे अनुसार समाजसेवाको काममा लाग्न पनि आग्रह। नेपालमा कोरोना भाइरसबाट थप 2 जनाको मृत्यु। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 429। स्वास्थ्य मन्त्रालयका अनुसार सोमबार 823 जना कोरोना संक्रमित डिस्चार्ज। हालसम्म डिस्चार्ज हुनेको संख्या 47,238 पुग्यो। पछिल्लो 24 घण्टामा 1356 जना कोरोना संक्रमित पुष्टि। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 66,632 पुग्यो। नेपालमा सक्रिय संक्रमितको संख्या 18,142 रहेको उल्लेख। पछिल्लो 24 घण्टामा 11,154 जनाको PCR परीक्षण सम्पन्न। कोरोनाको महामारी र लकडाउनका कारण 10% पत्रकार बेरोजगार भएको अध्ययन प्रतिवेदनद्वारा सार्वजनिक। नेपाल पत्रकार महासंघ र सेयरकास्ट इनिसिएटिभ नेपालले गरेको अध्ययनमा नेपालमा कार्यरत 10% पत्रकार बेरोजगार, 9%को तलब कटौती र 20% पत्रकारले तलब पाउन नसकेको उल्लेख। एक तिहाईले 4 महिनाबाट तलब पाउन नसकेको प्रतिवेदनमा उल्लेख। प्रतिवेदनका अनुसार 40% बढी पत्रकारको पेशा तथा आमदानीमा असर। प्रतिवेदनले सो अवधिमा 4%ले जागिर गुमाएका छन् भने 6%लाई बेतलबी विदामा राखिएको उल्लेख। 70% पत्रकारलाई महामारीका कारण समाचार संकलन र सम्प्रेषणमा असहजता भएको तथ्याङ्क। कोरोना महामारी तथा बन्दाबन्दीले पारेको असरका कारण 2/3 पत्रकारलाई आफ्नो दैनिक घर खर्च चलाउनमा समस्या। समस्या परेका पत्रकारमध्ये 61%ले बचत उपयोग, 45% घर खर्च कटौती, 37%ले ऋण लिएर काम चलाए। 12%ले आफन्त र साथीभाइसँग सापटी लिएर खर्च चलाएको अध्ययन प्रतिवेदन। पत्रकारमा मात्र नभई सञ्चार गृह सञ्चालक पत्रकारमा पनि कोरोना र बन्दाबन्दीको असर। प्रतिनिधि सभाको अर्थ समितिद्वारा देशको आर्थिक क्षेत्रको अध्ययनका लागि विभिन्न 4वटा उपसमिति गठन। उपसमितिले अर्थतन्त्रका विभिन्न क्षेत्रमा अध्ययन गरी सरकारलाई सुझाव दिने। बैठकमा पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टी नेपालका सांसद डाक्टर बाबुराम भट्टराईद्वारा अर्थतन्त्रको मेनस्ट्रिमलाई नै अध्ययन गर्नुपर्ने धारणा। अर्थ राजनीतिको आर्थिक संरचनात्मक तस्बिर के हो भन्ने सम्बन्धमा पनि अध्ययन आवश्यक रहेको भनाई। समितिबाट अध्ययन भएका विषयहरू सरकारका लागि सुझाव दिने हुनुपर्नेमा जोड। बैठकमा सांसदहरूले कोभिड-19बाट देशको अर्थतन्त्रमा गम्भीर असर परेकाले समग्र क्षेत्रको सूक्ष्म अध्ययन गर्नुपर्नेमा पनि जोड। कोरोना भाइरसका महामारीका कारण रोजगारी गुमाएका पर्यटन मजदुरद्वारा तत्काल राहत उपलब्ध नभए आन्दोलन गर्ने चेतावनी। लकडाउनका कारण लामो समयदेखि श्रम गर्न नपाउँदा भोके मर्ने स्थिति आएकाले सरकारसँग सहयोग मागेको मजदुरहरूको भनाई। सुनवाई नभएपछि आन्दोलनको विकल्प नभएको संघर्ष समितिको भनाई। तत्काल मजदुर कल्याणकारी कोषको रकमबाट राहत उपलब्ध गराउन पनि माग। 5 वर्ष यता मजदुर कल्याणकारी कोषमा जम्मा गर्दै आएको रकम 15 करोड रुपैयाँ रहेको उल्लेख। लाइसेन्स प्राप्त 25,000 बढी पर्यटन मजदुरहरू अहिले समस्यामा परेकाले तत्काल राहत उपलब्ध गराउन माग। नेपाल कानून समाजद्वारा भ्रष्टाचार नियन्त्रणका लागि निर्वाचन प्रणाली र राजनीतिक संस्कार सुधार हुनु आवश्यक रहेको तर्क। भ्रष्टाचारको मुख्य जड निर्वाचन प्रणाली भएकाले त्यसमा परिमार्जन हुनुपर्ने सुझाव।
संवैधानिक नियुक्ति गर्दा कम्तीमा 2 वर्ष कुलिङ अवधि राखेर मात्रै गर्नुपर्ने समाजको बुझाइ। कानूनी दण्डले मात्रै भ्रष्टाचार नियन्त्रण हुन नसक्ने भएकाले सामाजिक बहिष्कार जस्ता अभियान समेत सञ्चालन गर्न आवश्यक रहेको कानून समाजको सुझाव। आन्तरिक उडान सुचारू भएपछि धनगढीका पर्यटन व्यवसायीहरू उत्साहित। होटल व्यवसाय पुरानी लयमा फर्कने व्यवसायीहरूको आशा। बन्द गरिएको आन्तरिक हवाई उडान सञ्चालन भएपछि हुने आवतजावतले केही राहत मिल्ने होटल व्यवसायीहरूको विश्वास। गत चैत्र महिना यता ठप्प रहेका होटलहरूमा यात्रुहरूको आवागमन हुने भएपछि व्यवसायीहरू पनि आन्तरिक तयारीमा। अन्तर्राष्ट्रिय नाका नखुलेसम्म र गोष्ठी सेमिनारहरू नभएसम्म व्यवसायले गति लिन नसक्ने व्यवसायीहरूको ठहर। कोरोना कहरकै कारण सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 प्रभावित हुँदा पनि व्यवसायीहरूको लगानी डुब्ने खतरामा। आन्तरिक हवाई उडान भएपछि बन्दाबन्दीका कारण सडक यातायातमा चर्को मूल्य तिरेर यात्रा गर्नुपर्ने अवस्थाको अन्त्य भएको यात्रुहरूको भनाई। चीनतर्फ भौगर्भिक सर्वेको प्रारम्भिक अध्ययन सकिएको चिनिया सरकारी च्यानलहरूमा उल्लेख। रेलवे निर्माणको सम्भावनाबारे थप अध्ययन आवश्यक रहेको चिनिया पक्षको भनाई। चिनिया परामर्शदाताहरूले तयार पारेको पूर्व सम्भाव्यता अध्ययन रिपोर्ट अनुसार रेलमार्ग बनाउन 2 खर्ब 57 अर्ब रुपैयाँ खर्च लाग्ने। करिब 73 किलोमिटर लामो रेलमार्गमा 98.5% पुल र सुरुङ मार्ग हुने तथा निर्माण सम्पन्न हुन 9 वर्ष लाग्ने प्रारम्भिक अध्ययन। लमजुङ मनाङ सडक खण्ड अन्तर्गत बेसी शहरमा पर्ने खरखरे भिरमा भूगर्भविदहरूले अध्ययन गर्ने। बेसी शहर नगरपालिका वडा नम्बर 6 अन्तर्गत पर्ने खरखरे भिरमा वर्षेनी पहिरोले शास्ति दिएपछि विज्ञहरूको टोलीले अध्ययन गर्ने। सामान्य वर्षामा पनि पहिरो जाने र पटक पटक सडक अवरुद्ध हुँदा भूधरातल अध्ययनको निम्ति विज्ञहरूको टोली खटाइएको सडक डिभिजन कार्यालयको भनाई। उत्तरी लमजुङको मर्स्याङदी गाउँपालिका अन्तर्गत स्याङ्गेमा निर्माण भएको पर्यटक लक्षित जीप लाइन प्रभावित। विश्वव्यापी रूपमा कोरोना भाइरसको जोखिम बढेपछि सरकारले जारी गरेको लकडाउनका कारण जीप लाइन प्रभावित। साहसिक पर्यटकहरूका लागि आकर्षण गर्ने उद्देश्य सहित जीप लाइन भएको हो निर्माण। कोरोना संक्रमणका कारण आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन नहुँदा जीप लाइन बनिरहेको छ प्रभावित। झरनामा निर्माण भएको साहसिक जीप लाइनमा खेल्दा अनौठो आनन्द मिल्ने भएकाले जीप लाइनमा पर्यटकहरूको आकर्षण बढ्दो। स्थानीय तहको समन्वयमा सम्बन्धित वडाले करिब 5 लाख रुपैयाँ लगानीमा गरेको हो जीप लाइन निर्माण। सुनको मूल्य तोलामा 1700 रुपैयाँले घट्यो। चाँदी तोलामा पनि प्रति तोला 90 रुपैयाँले गिरावट। बजारमा छापावाला सुन प्रति तोला 95,500 रुपैयाँमा किनबेच। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले मोबाइलबाटै आफूले कमाएको रकम आफन्तलाई पठाउन सक्ने व्यवस्था कार्यान्वयनमा। नेपाल राष्ट्र ब्याङ्कद्वारा मोबाइल मार्फत नै आफूले कमाएको पैसा पठाउन सक्ने गरिएको छ व्यवस्था। नयाँ व्यवस्था लागू भएपछि अब पैसा हराउने र समयमा प्राप्त नहुने जस्ता समस्याको समाधान हुने राष्ट्र ब्याङ्कको दावी। केन्द्रीय ब्याङ्कद्वारा mobile banking, internet banking, electronic card र डिजिटल वालेट मार्फत रेमिट्यान्स पठाउन मिल्ने नयाँ व्यवस्था। साझा यातायातले चाडबाडलाई लक्षित गर्दै बुधबारदेखि लामो दूरीको रात्रिकालीन बस सेवा सञ्चालन गर्ने। साझा यातायातले सरकारले तोकेको स्वास्थ्य सुरक्षा मापदण्ड र भाडा दरमै डिलक्स बस सञ्चालनमा ल्याउने। सुडान काउन्सिलका प्रमुख अब्देल फताह अल बुरहान इमिरेट्स र अमेरिकी अधिकारीसँग छुट्टा छुट्टै वार्ता गर्न युएई पुगे। अमेरिकाको आतंकवादको प्रायोजन गरेको मुलुकको सूचीबाट हटाउने विषयमा अमेरिकी अधिकारीहरूसँग छलफल गर्न अल बुरहान युएई पुगेको उल्लेख। सुडान काउन्सिल प्रमुख फताहले युएई नेतृत्वसँग अन्य क्षेत्रीय मुद्दाहरूमा समेत छलफल गर्ने। अमेरिकी सर्वोच्च अदालतको रिक्त पदमा यसै हप्ता मनोनयन हुने राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। स्वर्गीय रुथ बेडर गिन्सबर्गको स्थानमा यो हप्ताको अन्त्यसम्ममा नयाँ व्यक्तिको मनोनयन हुने। अमेरिकी राष्ट्रपति निर्वाचन पहिले नै सिनेटले उक्त मनोनयनका लागि भोट गर्नुपर्ने भन्दै शुक्रबार वा शनिबारसम्म मनोनयनको घोषणा गर्ने। रिपब्लिकन पार्टीको बहुमत रहेको सिनेटलाई नोभेम्बर 3 भित्र सर्वोच्चमा आफ्ना उम्मेद्वारलाई पक्का गर्न पनि आह्वान। सिनेटमा पर्याप्त समर्थन रहेकाले लिबरल समर्थित गिन्सबर्गको स्थानमा अब ट्रम्पले आफू समर्थित न्यायाधीश राख्न सक्ने। अमेरिकी सर्वोच्च अदालतमा 9 जना न्यायाधीश रहनेछ प्रावधान। न्युयोर्कमा कार्यरत एक अमेरिकी प्रहरी अधिकारीलाई चीनको सुराकी बनेको अभियोग। तिब्बतमा जन्मिएका बाइमदासी आनवाङले न्युयोर्क क्षेत्रमा बसोबास गर्ने चिनिया नागरिकहरूको गतिविधिबारे चिनिया पक्षलाई जानकारी गराएको आरोप।
उनले तिब्बती समुदायभित्र पनि गुप्त सूचनाको सम्भावित स्रोतको मूल्याङ्कन गर्न सघाएको उल्लेख। उनी सोमबार पक्राउ पर्नुअघि न्युयोर्क प्रहरीको सामुदायिक मामिला इकाइमा थिए कार्यरत। दोषी ठहरिएमा उनलाई 55 वर्षसम्मको जेल सजाय हुन सक्ने। अभियोजनकर्ताहरूका अनुसार आङवाङ अमेरिकन आर्मी रिजर्भमा पनि नागरिक मामिला विज्ञको रूपमा छन् कार्यरत। इटलीका जनताले संसदको तल्लो सदनमा एक तिहाईले सांसद घटाउने पक्षमा गरे मतदान। प्राप्त मत परिणाम अनुसार 70% मतदाताले सांसद संख्या घटाउने पक्षमा गरेका हुन् मतदान। जनताको मत परिवर्तनको पक्षमा देखिएपछि आगामी निर्वाचनमा 634 सदस्यीय संसदमा सांसद संख्या कटौती गरी 400 जना मात्र कायम गरिने। सरकारी खर्च कटौतीका लागि सांसदको संख्या कम गर्न जनमत संग्रहमा गरेपछि मतदानको गरिएको थियो व्यवस्था। यो मत परिणामले इटलीमा गठबन्धन सरकार चलाउँदै आएका दलहरूलाई प्रभावित पार्ने अनुमान। नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीहरूद्वारा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको अवलोकन। दुर्मु सुन्तली फाउन्डेसनले चितवनमा निर्माण गरेको क्रिकेट रंगशालाको मंगलबार क्यान पदाधिकारीहरूद्वारा अवलोकन। क्यानका सचिव अशोक प्याकुरेल सहितका बोर्ड सदस्यहरूद्वारा अवलोकन। मंगलबार क्यानको कार्य समिति बैठकका लागि चितवन पुगेको मौकामा पदाधिकारीहरूले निर्माणाधीन मैदानको गरेका हुन् अवलोकन। शत प्रतिशत समाचार अहिलेलाई यति नै। नमस्कार।